विगत 16 दिनदेखि अशान्त धरानमा अन्तत खानेपानीको आन्दोलन अन्तर्गत आज वार्ता भएको छ। 10 राजनैतिक दलको अगुवाईमा विद्यार्थी संगठन धरानका सर्वसाधारणको स्वतस्फूर्त सहभागितामा चर्किएको आन्दोलन 16 दिनपछि धरान खानेपानी बोर्डका अध्यक्ष समेत रहेका धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले आन्दोलन पक्षधरलाई लिखित रूपमै वार्ताका लागि पत्राचार गरेपछि वार्ताको वातावरण तयार भएको हो। आन्दोलनले उग्र रूप लिएपछि बोर्डका अध्यक्ष राई वार्ता गर्न बाध्य बनेका थिए। पत्राचार गरेसँगै 10 दलका कार्यकर्ताहरू छुट्नै नेकपा एमाले धरान नगर समितिको कार्यालयमा बैठक बसेर वार्ताका एजेन्डाहरू तयार गरिएको नेपाली काङ्ग्रेस धरान नगर समितिका अध्यक्ष श्याम पोखरेलले जानकारी दिए। आन्दोलनरत पक्षले वार्तामा 3 बुँदे एजेन्डा प्रस्तुत गरेका थिए। वृद्धि भएको महसुल साबिकै बनाउनु पर्ने, धरान खानेपानी व्यवस्थापन बोर्डलाई वैधानिक ढङ्गबाट सञ्चालन गर्नुपर्ने र बोर्डको आय व्यय प्रस्तुत गर्नुपर्ने एजेन्डालाई आन्दोलनरत पक्षधरले बोर्डका अध्यक्ष समक्ष राखेका थिए।
भनेको यो असार मसान्तसम्ममा जति धरानी जनताले तिरेका थिए त्यति नै व्याप्ति नै कायम गर्नुपर्ने हैन। यसमा ओके भनेपछि सकियो।
यता सरकारी निकायको
दुईमा चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिई पारदर्शी र जवाबदेही रूपमा नियमित सञ्चालन गरिनुपर्ने हैन।
जाने भनेको छ आर्मीको
यसमा चाहिँ छलफल गरौँ, निर्णय गर्नुपर्छ। तिनमा धरान खानेपानी व्यवस्थापन बोर्डको आय व्ययको सार्वजनिक परीक्षण गरिनुपर्ने।
दुश्मनसँग दुश्मनसँग काट्छ।
यति तिनवटा कुरा छन्। अब यहाँ सरस्वती चाहिँ तपाईँले धरानी जनता र धरानलाई अनि चाहिँ यो अवस्थालाई बुझेर चाहिँ निर्णय गर्नु भने होइन, यो चिया खाइ नसकिकन हाम्रो वार्ता सकिहाल्छ। अनि बाहिर आएर हामी पत्रकार सम्मेलन गर्ने गरी साथीहरूलाई धन्यवाद।
वार्ता सकारात्मक ढङ्गबाट अगाडि बढेको सभापति पोखरेलले जानकारी दिएका छन्। गत साउन 11 गतेदेखि वृद्धि भएको महसुल यथावत बनाउनु पर्ने मागसहित चरणबद्ध आन्दोलनमा उत्रिएका 10 र बोर्डका अध्यक्ष राईबीच सौहार्दपूर्ण वातावरणमा वार्ता भइरहेको छ। वार्ताकै समयमा आन्दोलनरत पक्षले धरान उपमहानगरपालिकाको गेट अगाडि धरना दिने कार्यक्रम भइरहेका छन् भने कुनै अप्रिय घटना घट्न नदिनका लागि बाक्लो सुरक्षाकर्मीको उपस्थिति समेत उपमहानगरपालिकामा तैनात गरिएको छ। हाल वार्ता भइरहेको प्रतिनिधिहरूले बताएका छन्।